यो एमसीसीले नै कांग्रेस पार्टी पनि फुट्न सक्छ, नेकपा पनि फुट्न सक्छ, यो व्यवस्था जान पनि सक्छ। त्यति गहिरो कुरो छ यो। र यो एमसीसीको पछाडि दरबार ह*त्याका*ण्ड हुन पनि सक्छ, नेपालमा गणतन्त्र हुन पनि सक्छ। Colonel Gaddafi, Saddam Hussein, bin Laden जसलाई उसैले उठायो, उसैले उठाएका मान्छेको मार्फतबाट के हो भने ऊ प्रवेश गरो। त्यसैले एउटा मतलब भन्नुहोस् न, अहिलेसम्मको अनुभव हेर्दा चाहिँ यसले के हो भने अमेरिका जुन जुन देशमा आउँछ त्यो देशमा अशान्ति भएको छ। यो मुसाको औषधि भन्छ नि, मुसो औषधि खाँदा त मिठै देखेर खान्छ, जब खाइसकेपछि त्यो मुसो मर्छ। हिजो रुसलाई 14वटा टुक्रा बनाइदियो। अब प्रतिस्पर्धी चीन भएको कारणले नेपाल मार्फतबाट चीनलाई आक्रमण गरेर अथवा कुनै समस्या सिर्जना गर्छ कि। गाई गोरुको पनि तपाईँको सिङवाला छ भने अगाडि नपर, घोडाको पछाडि नपर भन्छ, घोडाले त लात हानिदिन्छ। यो सिङ अमेरिकामा सिङ भएको कारणले यसले आउँदाखेरिको परिणाम राम्रो दिँदैन कि भन्ने आशंका हो यो।
बालकृष्ण सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबर डट कममा।
नमस्कार, आरामै।
आरामै हुनुहुन्छ? अब नेपालको लागि नेपाली अभियानबाट यतिखेर तपाईँहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन परियोजना छ यसको विरोध गर्दै आइरहनु भएको छ। वास्तवमा यो एमसीसी नेपालको लागि आवश्यक छ कि छैन भनेर त तपाईँहरूले विभिन्न कार्यक्रममा भन्दै आइरहनु भएको छ, यो नेपालको हितमा छैन भनेर। अब के कारण चाहिँ यो नेपालको हितमा छैन, सर्वसाधारण जनताले चाहिँ कसरी बुझ्ने, ठ्याक्कै सर्वसाधारणले बुझ्ने भाषामा?
यो सम्झौता जापानसँग, जर्मनीसँग, बेलायतसँग गरेको भए यो हामीलाई खराब होइन, तर अमेरिकन जहाँ जहाँ आयो यस्ता विकासका नाममा भित्र छिर्ने, त्यसपछि आफ्नो डेरा डन्डा जमाउने, त्यहाँ त्यहाँ अशान्ति भयो। अफगानिस्तान, तपाईँको इराक, सिरिया, त्यो अनुभव हेर्दाखेरि चाहिँ यहाँ हामीहरूलाई त आर्थिक फाइदा आउला, तर हाम्रा मित्र राष्ट्र चीन र भारतलाई यसले खतरा बनाउँछ। हामी असंलग्न परराष्ट्र नीतिका मान्ने देश, अब एउटा देशसँग संलग्न गरेर पैसा ल्याउँदाखेरि यो नेपाल र भारत र चीनलाई बेफाइदा हुनसक्छ भन्ने चाहिँ के हो भने यसको तर्क। र म जस्तो भन्नुहोस् न, सङ्गत गर्दा पनि ठिक मान्छेसित सङ्गत गरियो भने ठिकै परिणाम आउँछ, गलत मान्छेसित सङ्गत गरियो भने त गलत परिणाम आउँछ। अमेरिकाको यो जुन विभिन्न देशमा गरेको उसको हरकतका कारणले यो बेठिक हो भन्ने हाम्रो निष्कर्ष। र अब
तर यहाँ सर्वसाधारण जनतामा चाहिँ एक किसिमको यो भ्रम हो कि यथार्थ हो, अब अमेरिकी सेना चाहिँ नेपालमा भित्रिँदैछ भनिएको छ, के हो?
त्यो चाहिँ कस्तो हुनसक्छ भने भोलि यो आयोजना स्वीकृति भयो, उसले आयोजना सञ्चालन गर्न थाल्यो, आयोजना सञ्चालन गर्नेपछि आयोजनामा कसैले चाहिँ अशान्ति गर्दैला, काहीँ मान्छे मार्दैला, तिम्रो सुरक्षाले चाहिँ यो नियन्त्रण गर्न सकेन, अब हाम्रो सुरक्षा हामी आफै गर्छौँ भनेर आउन सक्छ। सिधै सेना आउने सम्झौता छैन, त्यो सम्भावना जुन अरू देशको उदाहरण हेर्दा, जस्तो भनौँ न, इराकमा गयो, इराकमा काम सकिएपछि फिर्केर जाऊ भनेर अहिले त्यहाँका नागरिकले भन्दाखेरि होइन, हाम्रो कामै सकिएको छैन, यत्रो लगानी भइसक्यो, हामी फेरि किन फिर्केर जान्छौँ भन्ने बहाना बनाइयो।
तर त्यो सम्भावना बढी छ।
इराकमा छिर्दाखेरि सदाम हुसेनले जैविक हतियार छ भनेर छिरो, तर जैविक हतियार त रहन्छ, तर सदाम हुसेन मरो। र तपाईँको colonel Gaddafi, Saddam Hussein, bin Laden जसलाई उसैले उठायो, उसैले उठाएका मान्छेको मार्फतबाट के हो भने ऊ प्रवेश गरो। त्यसैले एउटा मतलब भन्नुहोस् न, अहिलेसम्मको अनुभव हेर्दा चाहिँ यसले के हो भने अमेरिका जुन जुन देशमा आउँछ त्यो देशमा अशान्ति भएको छ।
तर अमेरिकासँग नेपालको द्वैतीय सम्बन्ध काम भएको त धेरै वर्ष भइसक्यो, विभिन्न सहयोग पनि लिइरहेको छ नि। अब त्यसमा चाहिँ किन विवाद आउन सकेन, यो एमसीसीमै चाहिँ किन आएर अड्किनु पर्यो?
होइन, त्यसमा सहयोग होइन, यस्तो छ, यसमा कस्तो छ भने ती अरू सम्झौता संसदबाट पास गर्ने भनेको थिएन, यो रूपको सन्धि पनि थिएन। जस्तो नेपाललाई पैसा सहयोग गरेर हाम्रो बजेटबाट खर्च गर्ने भएको भए हुन्थ्यो। त्यसमा उसको तर्क के रहेछ भने तिमीहरू तोकिएको समयमा तपाईँको प्रोजेक्ट पनि सञ्चालन गर्दैनौ, भ्रष्टाचार गर्छौ, त्यो कारणले म आउनु पर्यो भन्ने। अब यहाँ भन्नुहोस् न, तोकिएको समयमा सञ्चालन गर्न नसक्ने कमजोर परिस्थिति सिर्जना गर्ने, भ्रष्टाचारलाई कुनै पनि नगर्ने, अनि यो देशमा भ्रष्टाचार भयो तोकिएको समय त गर्दैन अनि म शासन चलाउन आउँछु, त्यो त भन्न मिलेन। त्यसैले यसले अन्ततोगत्वा परिणाम यसको हेर्दाखेरि यो बेठिक देखिँदैन, तर यसको भित्र लुकेका कुरा यो मुसाको औषधि भन्छ नि, मुसो औषधि खाँदा त मिठै देखेर खान्छ, जब खाइसकेपछि त मुसो मर्छ। अहिले अरू अरू देशका अन्तर्राष्ट्रिय अनुभव हेर्दाखेरि गलत मान्छे छ भने सकेसम्म त्यससित सङ्गत नगर, त्यसलाई घरमा नल्याऊ, सङ्गत गुनाको फल भन्छ नि। त्यसैले उसका अहिलेसम्मका अनुभव हेर्दा अब चीन अमेरिकाको प्रतिस्पर्धी, हिजो रुसलाई 14वटा टुक्रा बनाइदियो। अब प्रतिस्पर्धी चीन भएको कारणले नेपाल मार्फतबाट चीनलाई आक्रमण गरेर अथवा कुनै समस्या सिर्जना गर्छ कि भन्ने चाहिँ के हो भने आशंका। र जति भन्नुहोस् न यता यो पैसा आउँदा ठुलो पैसा होइन, एनसेलभन्दा कम छ। अहिलेसम्मको तपाईँको यिनीहरूले राजनीतिज्ञले गरेको भ्रष्टाचारको छानबिन गर्ने हो भने नेपालमा 10 वर्षको बजेट आउँछ। पुष्पकमल दाहालले मात्रै तपाईँको क्यान्टनमेन्टमा 34 अरब भ्रष्टाचार गरेका छन्। यो 34को डबल पनि छैन, झन् डबल 50-55 अरब छ। पैसा ठुलो होइन। त्यसैले यो किन ठुलो हाउगुजी गराइराखिएको छ? यो पैसा नहुँदा पनि नेपाल विकास हुन्छ। विकासमा भएका हाम्रै पैसा दुरुपयोग गरेको चाहिँ तपाईँको अनुसन्धान गरौँ, निकालौँ, त्यसपछि यो एनसेलको पैसा निकालौँ, प्रचण्डको 34 अरबको पैसा निकालौँ, अहिलेसम्म राजनीतिकले गरेको भ्रष्टाचारको छानबिन गरौँ, योभन्दा धेरै पैसा आउँछ नि। त्यसैले अनुभव हेर्दाखेरि यो गलत ठाउँमा जान्छ कि भन्ने आशंका हो।
यो चाहिँ अब आइपिएससँग जोडिएको छ कि छैन भनेर यहाँ विवाद भइरहेको छ, जोडिएको छ भनिन्छ, फेरि यहाँ नेपालको मन्त्रालयबाट फेरि होइन यो आइपिएससँग सम्बन्धित छैन भनेर पनि भनिरहेको के छ वास्तविक?
अब यो चाहिँ के छ भने अब अमेरिकनका दुईटा पदाधिकारी एउटा विदेशमा मर्दा हामी इन्डो पेसिफिकसँग अब नेपाल यो एमसीसी संलग्न छ भनौँ, केही समय अगाडि अमेरिकन दूतावासले यो एम चाहिँ तपाईँको इन्डो पेसिफिकसँग संलग्न छ भनौँ, यो बिस्तार बिस्तार छिर्ने हो। यो पहिले सियो छिराउने अनि फाली छिराउने त्यो न हो चलन। र त्यसैले यो चाहिँ के हो भने फेरि शक्ति राष्ट्र जुन तपाईँको शक्तिशाली मान्छे छ नि, त्यो शक्तिशाली मान्छेको सकेसम्म छेउमा नपर भन्छ। गाई गोरुको पनि तपाईँको सिङवाला छ भने अगाडि नपर, घोडाको पछाडि नपर भन्छ, घोडाले त लात हानिदिन्छ। यो सिङ अमेरिकामा सिङ भएको कारणले यसले आउँदाखेरिको परिणाम राम्रो दिँदैन कि भन्ने आशंका हो यो। र अहिले जस्तो भन्नु न, नेपाललाई यत्रो ठुलो विकास अमेरिकामा माग्ने छैनन् र माग्ने त छन्, तर विदेशीहरू छिर्ने चाहिँ कस्तो हो भने घाँसै देखाएर छिर्ने हो। खसीलाई तपाईँले समाउनु छ भने, काट्नु छ भने पहिले घाँसै देखाएर खसी ल्याउने अनि समाउने अनि काट्ने।
अब नेकपाको सरकार छ, बहुमतको सरकार छ, सँगसँगै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि यो छिटो यसलाई चाहिँ पारित गर्नुपर्छ भनिरहँदा चाहिँ अब यो त जसरी पनि यो सम्झौता संसदबाट अनुमोदन हुने भएन,
अब संसदबाट अनुमोदन हुने परिस्थिति देखिन्छ। यो सन्धिको अथवा एमसीसीको नेपालीलाई भन्दा भारत र चीनलाई खतरा छ। यो भारत र चीनले पनि यो बुझेका छन् होला। यो एमसीसी पास हुने भयो भने भारत र चीनले बरु यो व्यवस्था सिद्ध्याइदिन्छन्, एमसीसी पास हुन दिँदैनन् जस्तो लाग्छ मलाई।
त्यसमा ढुक्क भए हुन्छ नेपाली जनता।
अब त्यो त नेपाली आफ्नो असन्तुष्टि त नेपाली जनताले व्यक्त गरिरहेको किन नेपाल होइन, नेपालबाट आएर होइन, नेपालबाट आएर चीन र भारतलाई जसरी रुसको भयो, युगोस्लाभियाको हालत भयो, इराकको हालत भयो र सिरियाको अहिले चलिरहेको छ, अफगानिस्तानको जे हालत छ उही भन्छ नि नेपालीमा कथा छ नि, अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा डराउँछ अरे।
चीन र भारतले किन नेपालबाट चाहिँ किन यो रद्द गर्न सकिँदैन अथवा नेपालको हितमा छैन भने चाहिँ किन यसलाई रोक्न सकिँदैन?
यो ठ्याक्कै यही हो। यो नेपाली डराउनु परेको कारण चाहिँ हिजो विभिन्न ठाउँमा अगुल्टोले हिर्काएको छ, यो बिजुली आउँदा पनि अगुल्टो नै आएको हो कि भन्ने लाग्छ। यसको आशंका त्यति हो र नेपाली जनताले यो दबाब सिर्जना गर्नुपर्छ। र यो एमसीसीले नै कांग्रेस पार्टी पनि फुट्न सक्छ, नेकपा पनि फुट्न सक्छ, यो व्यवस्था जान पनि सक्छ। त्यति गहिरो कुरो छ यो। र यो एमसीसीको पछाडि दरबार ह*त्याका*ण्ड हुन पनि सक्छ, नेपालमा गणतन्त्र हुन पनि सक्छ। र पुष्पकमल दाहालको पहिलो अन्तर्वार्ता सिएनएनले प्रसारण गरे आज, कृष्णबहादुर महराको अन्तर्वार्ता सिएनएनले प्रसारण गरेछ। र पुष्पकमल दाहाललाई उहाँ चाहिँ पक्राउ पुर्जी जारी भएको नोटिस हुँदाहुँदै उनले श्रीमतीलाई विदेशमा अमेरिका लगेर औषधि गराए, त्यो पनि जोडिएको छ कि भन्ने मान्छेहरूको आशंका हो र हुन पनि सक्छ। त्यसैले यो पैसा जति हो त्योभन्दा ठुलो चाहिँ खतरा छ। त्यसैले यसलाई नेपाली जनताले दबाब सिर्जना गरिराख्नुपर्छ, तर नेपाली जनताको दबाबले मात्रै यो धान्दैन। अघि मैले भने यसको असर चीन र भारतले बुझेका छन् भने यो रोक्ने हैसियत चीन र भारतसँग मात्रै छ।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।